नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ र आज 49औं दिन हामी स्पिकरको स्ट्यान्स के हो, लाइकिङ हो कि डिसलाइकिङ हो कि प्रेफरेन्स के हो त्यसको बारेमा जानकारी लिनेछौँ। जस्तो लाइक भर्सेस लभ। अब हामी टेस्ट र प्रेफरेन्सको सानो सानो भिन्नता चाहिँ हामी राम्रोसँग सिक्नेछौँ र आज हामी स्पिकरको स्ट्यान्स हेर्नेछौँ। स्ट्यान्स भनेको एउटा फ्याक्ट मात्रै होइन, यो पर्सनल ओपिनियन हो अथवा त्यो फ्याक्टको बारेमा तपाईँको फिलिङ हो। र आजको लक्ष्य के हो त? आफ्नो टेस्ट चाहिँ कसरी सेयर गर्ने अथवा डिसलाइक अथवा चोइसेस नेटिभ स्पिकरले जस्तै लाइक, हेट, प्रेफर जस्ता शब्द प्रयोग गरेर कसरी सेयर गर्ने भन्ने बारेमा जानकारी लिन्छौँ। अब स्पिकरको स्ट्यान्स के हो त? आफ्नो धारणा कसरी सेयर गर्ने भन्यो भने ग्रामरले हामीलाई खालि न्युज रिपोर्टभन्दा बढी कुरो पनि सिकाउँछ। जस्तो त्यो न्युजको बारेमा हामी कस्तो फिलिङ गर्छौँ भनेर स्पिकरलाई, लिसनरलाई सुनाउनलाई चाहिँ हामीलाई मद्दत गर्छ। जस्तो तथ्य के हो, फ्याक्ट, it's raining भन्यो। अब स्ट्यान्स के हो त? अब फर्चुनेटली it's raining. अब यो फर्चुनेटली भन्ने शब्दले के जनाउँछ? म चाहिँ पानी परोस् भन्ने चाहन्छु। अथवा अनोइङली it's raining. अब यो अनोइङली शब्द प्रयोग गर्दा के हुन्छ त? मलाई चाहिँ पानी परेको मन पर्दैन भन्ने देखाउँछ। र आज हामी लाइकिङ र डिसलाइकिङको बारेमा चाहिँ हामी फोकस गर्छौँ। लाइकिङ र डिसलाइकिङ जस्तो लभ, लाइक, हेट, लोध, यी शब्दहरूले के गर्छन् त? पिपुलप्रति, थिङप्रति, एक्सनप्रति चाहिँ हाम्रो फिलिङ कस्तो छ त्यो देखाउँछ। जस्तो स्ट्यान्डर्ड स्केलमा हेर्ने भए लभ र अडोर भन्ने शब्द चाहिँ स्ट्रङ पोजिटिभ हो, लाइक र इन्जोय पोजिटिभ हो, अनि डिसलाइक र don't care ठिक्कको नेगेटिभ हो, तर हेट, लोध अनि डिटेस्ट यो चाहिँ स्ट्रङ नेगेटिभ हो। जस्तो I simply love your dress भनेको स्ट्रङ पोजिटिभ भयो। अब आइडिया भर्सेस फ्याक्टप्रतिको हाम्रो चाहिँ सानो सानो सूक्ष्म भिन्नता, डेलिकेट फिलिङ कस्तो छ त? जस्तो टु इन्फिनिटिभ प्लस आइएनजी, जस्तो लाइक र हेटभन्दा पछाडि यो दुईटा डिफ्रेन्ट प्याटर्न प्रयोग गर्न मिल्छ। भनेको लाइक हेट पछाडि टु प्लस भर्ब पनि हुन्छ अनि आइएनजी प्लस भर्ब, भर्बमा आइएनजी पनि लाग्छ। तर फरक के छ त? जस्तो टु प्लस भर्ब भए के हुन्छ? आइडिया जनाउँछ। जस्तो I like to give parties, मलाई पार्टी दिन मनपर्छ भनेको पार्टी दिने विचार भनेको I like the idea of it, मलाई पार्टी दिने विचार मनपर्छ। I choose to do it, म यो छान्छु भन्छ। तर फ्याक्ट चाहिँ के हो त? I like giving parties भनेको party, I like the experience while I am doing it, जुन बेला पार्टी दिइरहेको छु नि त्यो कुरो मलाई मनपर्छ भनेको। टु गिभ पार्टिज भनेको मलाई पार्टी दिने विचार मनपर्छ अनि पार्टी दिएको अनुभव मनपर्छ भन्ने हुन्छ आइएनजी लगाउँदा। र इन्जोय र लोधभन्दा पछाडि चाहिँ खालि आइएनजी फर्म मात्रै प्रयोग हुन्छ। जस्तो I enjoy swimming हुन्छ, I enjoy to swim हुँदैन। इन्जोय र लोध पछाडि टु लाग्दैन, आइएनजी मात्रै लाग्छ। अब प्रेफरेन्स, प्राथमिकता, एउटा चिजलाई छोडेर अर्को चिजलाई बढी छान्ने। जस्तो प्रेफर हुने के हो त? एउटा चिजभन्दा अर्को चिजलाई बढी मन पराउने। जस्तो यसमा चाहिँ टु, हामी के त टु वर्ड प्रयोग गर्छौँ दुईवटा चोइस प्रयोग गर्नको लागि, दुईवटा धारणा प्रयोग गर्नको लागि। जस्तो most people prefer trains to buses, यहाँ चोइस के के को बिचमा छ? ट्रेन र बसको बारेमा। त अधिकांशले के गर्छन् त? ट्रेन मन पराउँछन् बसभन्दा। दुईवटा चिजलाई लिङ्क केले गर्यो? दुईवटा चोइसलाई, ट्रेन र बसको चोइसलाई टुले गर्यो। त्यस्तै he prefers renting a car to owning one, यहाँ पनि कार भाडामा लिन बढी रुचाउँछ, केलाई भन्दा? कार किन्न भन्दा। यहाँ पनि टुले रेन्टिङ र ओनिङलाई जोड्यो। यो के हो भनेको जेनरल फेभरेट कुरो मन पराउने चाहिँ स्ट्यान्डर्ड तरिका हो यो टु प्रयोग गरेर। स्पोकन भर्सेस रिटन प्रेफरेन्सेस, जस्तो प्रेफर भर्सेस वुड रादर। अब यो स्टाइलमा चाहिँ हाम्रो यो सिचुएसन अनुसार हाम्रो स्टाइल फरक हुन्छ। जस्तो फर्मल रिटनमा के हुन्छ? I would prefer to stay in a house, म घरमा बस्न रुचाउँछु। तर र इन्फर्मल स्पोकनमा I would rather stay in a house. Would rather, would rather भनेको स्पोकन भयो, वुड प्रेफर भनेको रिटन फर्मल भयो। जस्तो सर्टकटमा के हुन्छ, स्पोकन इङ्ग्लिसमा हामी द्यान प्रयोग गर्छौँ रादरको सट्टा। जस्तो I would rather stay in a house than in a hotel. होटेलमा बस्नुभन्दा म केमा, घरमा बस्न मन पराउँछु। अब स्ट्यान्ड्स एडभर्बहरू, ओपिनियन जनाउने एडभर्बहरू, जस्तो अब एउटा सिङ्गल फिलिङ वर्डले पनि हाम्रो धारणा व्यक्त गर्छ। जस्तो कमन स्ट्यान्ड्स एडभर्ब हेरौँ। Surprisingly, surprisingly no one has objected. अचम्म लाग्दो कुरो के हो त? कसैले पनि आपत्ति जनाएन। वाइजली एउटा अर्को शब्द, he is wisely staying at home. ऊ घरमा बसेर बुद्धि पुऱ्यायो। फर्चुनेटली सौभाग्यवश, fortunately it didn't rain. सौभाग्यको कुरा पानी परेन। यसले लिसनरलाई त्यो घटना सक्नुभन्दा पहिल्यै तपाईँको जजमेन्ट के हो, तपाईँको धारणा के हो व्यक्त गर्छ। जस्तो सरप्राइजिङले के जनाउँछ? आश्चर्य। वाइजलीले बुद्धि पुऱ्याएको, अनि फर्चुनेटलीले सौभाग्य। अब इमोटिभ रियाक्सन र कुनै कुराप्रति आश्चर्य जनाउनु पर्यो अथवा चिडिनु पर्यो, मन परेन भने हामी एट प्रयोग गर्छौँ। जस्तो कुनै कुराप्रति हामी रियाक्ट गर्नु पऱ्यो भने हामी प्रायः एट, जस्तो I was surprised at the result, म परिणामदेखि छक्क परेँ। She was annoyed at his behaviour, she was annoyed at his behaviour. उसको व्यवहारदेखि उसलाई चित्त बुझेन, दुखी भइन्। We were alarmed at the news. त्यो समाचारदेखि हामी एकदम सतर्क भयौँ। यो एटले के जनाउँछ त? डाइरेक्टली कारणसँग, इमोसनको कारणसँग चाहिँ सम्बन्ध जनाउँछ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल खाली ठाउँमा भर्बको चाहिँ शुद्ध रूप राख्नुहोस्। I enjoy watch old movies and TV. Enjoy भन्दा पछाडि के हुन्छ? खालि आइएनजी मात्रै लाग्छ, यसमा टु लाग्दैन। I enjoy watching old movies and TV गर्नु पऱ्यो। यस्तै she likes cook for her friends on weekends. यो चाहिँ अनुभवको कुरा आयो। अनुभव भएपछि के गर्ने त? फ्याक्ट हो, फ्याक्टमा चाहिँ आइएनजी लगाउने। She likes cooking for her friends on weekends गर्ने। I would prefer, prefer भन्दा पछाडि के हुन्छ? टु हुन्छ। I would prefer to eat at home tonight. अब she loathes get up in the morning. अब यहाँ लोथभन्दा पछाडि के हुन्छ त? आइएनजी मात्रै हुन्छ। He loathes getting up early in the morning. अनि पाँचमा I would rather के गर्ने? वुड रादर भन्दा पछाडि बेयर इन्फिनिटिभ लाग्छ, अर्थात् टु झिकेको भर्बको रूप लाग्छ। I would rather go by train than drive. अब संक्षेपमा अब ग्रामर हामी के को लागि प्रयोग गर्छौँ? पर्सनल ओपिनियन प्रयोग गर्न, हाम्रो धारणा व्यक्त गर्न। जस्तो लाइकिङ छ भने टु, आइडियाको लागि टु प्लस इन्फिनिटिभ भए आइडिया जनाउँछ। आइएनजी भर्बमा आइएनजी लगाए एक्सपिरियन्स जनाउँछ। प्रेफरमा चाहिँ प्रेफर एक्स टु why, वाइलाई भन्दा एक्सलाई बढी प्राथमिकता दिने टु लगाउनु पर्यो। अथवा I would rather X than Y, म एक्स गर्न चाहन्छु, वाइ होइन कि एक्स। अनि एडभर्बहरू जस्तो सरप्राइजिङली, लक्किलीले पनि हाम्रो जजमेन्ट जनाउँछ। र एटले के गर्छ त? इमोसनल ट्रिगर गराउँछ, जस्तो अनोइड एट। अब अर्को दिन 50औँ दिन हामी एटिच्युड टु इभेन्ट, घटनाप्रति हाम्रो दृष्टिकोण कस्तो हुन्छ, होप हो कि सरप्राइज हो कि वरी हो भन्ने बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।